तपाईँहरूलाई चाहिँ के मनपर्छ? केटाहरू चाहिँ दाह्री भाको केटाहरू चाहिँ बढी मनपर्छ कि दाह्री नभएको केटाहरू?
नभएको।
तपाईँलाई?
नभएको।
किन?
मलाई एकचोटि दाह्रीले घोचेको थियो कि, अनि त्यही भएर मन पर्दैन।
हेर्दाखेरि त अब आँखाले भ्याएछ भने त जताकतै नै हेरिन्छ।
साडी चोलामा एकदमै मनपर्छ।
दाह्री नभएको। दाह्री नभएको तपाईँलाई?
स्कर्ट नै सेक्सी हुन्छ त।
एकछिनको लागि त राम्रै हो होइन, तर पछि अब फ्युचरको लागि अलिक नराम्रो हुन्छ नि।
मलाई देख्यो भने त हेर्नै परिहाल्यो।
What would you prefer, girls with makeup or without makeup?
Simple makeup.
Hello and namaste everyone, you are watching Glamandu. I am your host Asha र आज हामी फेरि अर्को पब्लिक क्वेसन लिएर आएका छौँ तपाईँहरूको माझमा। र यो क्वेसन चाहिँ यस्तो प्रकारको रहेको छ कि what would you prefer. यो भनेको चाहिँ हामी मेल्सलाई गएर सोध्नेछौँ what would you prefer, girls without makeup or with makeup. अनि गर्ल्सलाई हामी गएर सोध्नेछौँ कि what would you prefer, guys with beard or without beard भनेर। So what will their reaction or their answer will be, so let's check it out. तपाईँको नाम?
सुशीला कार्की।
दिलकुमारी मगर।
तपाईँहरू के गर्दै हुनुहुन्छ? यतै बस्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ के?
पढ्दै।
पढ्दै।
दुवैजना पढ्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अहिले घुम्न आउनु भएको होइन? म केही प्रश्नहरू तपाईँहरूलाई गर्नेछु, हजुरहरूले चाहिँ यसको एन्सर दिनुपर्ने हुन्छ है। सुरुमा चाहिँ what would you prefer होइन, तपाईँहरूलाई चाहिँ के मनपर्छ? केटाहरू चाहिँ दाह्री भाको केटाहरू चाहिँ बढी मनपर्छ कि दाह्री नभएको केटाहरू?
नभएको।
तपाईँलाई?
नभएको।
किन?
खै थाहा छैन, तर मलाई मन पर्दैन दाह्री नभएको, दाह्री भएको मन पर्दैन।
दाह्री भएको चाहिँ मन पर्दैन तपाईँलाई नि?
सेम।
सेम। दाह्री भएको चाहिँ किन मन पर्दैन त भनेपछि?
खै थाहा भएन त्यो त।
कति
जङ्गल जस्तो देख्छ अनि त्यसैले।
त तपाईँलाई नि?
म खै बच्चामा हुँदाखेरि मलाई एकचोटि दाह्रीले घोचेको थियो कि, अनि त्यही भएर मन पर्दैन।
दाह्री भएको होइन, दाह्री नभएकै चाहिँ तपाईँहरूले रुचाउनुहुन्छ भनेपछि। अनि अब अर्को क्वेसन यसमै मैले जोड्न चाहेँ। अर्को चाहिँ तपाईँहरूलाई चाहिँ केटाहरू सुट प्यान्टमा बढी मनपर्छ कि क्याजुअल ड्रेसमा बढी मनपर्छ?
क्याजुअल ड्रेसमा।
Suit pant.
किन?
किनकि खै मलाई त्यस्तै मान्छेहरू, त्यस्तो ड्रेसहरू लगाएको मान्छे चाहिँ मनपर्छ।
मन त पर्छ तपाईँलाई, तर किन मनपर्छ? केले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो के कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट देख्नुहुन्छ क्या तपाईँले क्याजुअल र त्यसमा? तपाईँलाई चाहिँ भनेर सोद्धाखेरि के लाग्छ?
थाहा छैन त्यो त किन हो, तर मलाई सुट प्यान्टमा चाहिँ मन पर्दैन।
ए क्याजुअलमै मनपर्छ। सुट प्यान्टमा चाहिँ त्यस्तो के देख्नुहुन्छ केटाको तपाईँलाई मन नै नपर्ने?
खै त्यो त थाहा भएन, तर सुट प्यान्टमा चाहिँ मन पर्दैन, क्याजुअल ड्रेसमै मनपर्छ।
ए क्याजुअल ड्रेसमै राम्रो लाग्छ। हस्, thank you. तपाईँको नाम?
Nischal Guragai.
कहाँ बस्नुहुन्छ
मै युएन पार्कदेखि पछाडिपट्टि त।
अनि के गर्दै हुनुहुन्छ अहिले?
म पुलचोकमा अहिले इन्जिनियरिङ पढ्दै हो, फर्स्ट इयर।
ए पढ्दै हुनुहुन्छ। म केही क्वेसनहरू गर्छु है हजुरलाई।
हुन्छ।
What would you prefer, girls with makeup or without makeup?
Simple makeup.
Simple makeup, तर अलिअलि मेकअप चाहिँ हुनुपर्छ होइन? वाइ?
त्यो ठ्याक्क रातो टिका लिपस्टिक लगाएको लागि हेरी राम्रै देखिन्छ नि त। त्यो हेभी गर्दा नि भएन होइन, जस्ट नलाउनुभन्दा सिम्पल लागेर राम्रो देखिन्छ।
ए सिम्पल आएको चाहिँ तपाईँलाई एकदम मनपर्छ। सिम्पल आएको मेकअप गरेको केटीलाई डेट गर्नुभएको छ कि क्या हो भनेपछि?
छ।
छ।
हजुर, हो,
स्टिल डेटिङ हो कि क्या अहिले? हो। अनि अब अर्को क्वेसन है त, तपाईँलाई चाहिँ केटी मान्छेले चाहिँ विथ ट्रेडिसनल ड्रेसमा मनपर्छ कि क्याजुअल ड्रेस, मतलब सर्ट्समा बढी मनपर्छ?
त्यस्तो खासै फरक पर्दैन। I prefer both.
Both नै हो। एउटा मात्रै भन्नुपर्दाखेरि कुर्ता, ल girls with kurta or shirts?
Casual dress.
Casual नै हो। हजुरलाई चाहिँ टिका लगाएको केटीहरू बढी मनपर्छ, किन?
सानो थाहा भएन, घरमा मम्मीले सानैदेखि लाउने दिनुहुन्थ्यो, दिदीलाई घरमा मम्मीले सधैँ लगाइरहेको थियो त, त्यही बानी भयो, मनपर्छ त्यही लगाएँ।
त्यही भएर मनपर्छ। तपाईँको नाम?
एलिना परियार।
रेबिका लामा।
म केही क्वेसनहरू गर्छु है हजुरहरूको सामु। What would you प्रेफर? अब केटाहरू चाहिँ दारीवाला केटाहरू चाहिँ बढी राम्रो लाग्छ कि दारी नभएको?
दारी नभएको।
दारी नभएको तपाईँलाई?
दारी नभएको।
किन
दारी
भन्नु न?
अलिक घिन लाग्छ दारी भएको।
ए घिन लाग्छ तपाईँलाई?
त्यही हो, त्यस्तै त्यस्तै हो, सेम सेम मिल्छ हाम्रो।
सेम हो। किन घिन लाग्छ? दारी भएको मान्छेको के हुन्छ र त्यस्तो घिन लाग्ने?
होइन, घिन लाग्छ टाइपको भने त अब कस्तो भन्ने, जस घिन लाग्छ मात्रै।
अब अर्को चाहिँ तपाईँहरूलाई केटा मान्छेहरू बढी सुट बुटमा अनि त्यसपछि त्यस्तोमा मनपर्छ कि क्याजुअल ड्रेसमा बढी हट एन्ड सेक्सी लाग्छ केटाहरू?
क्याजुअल।
क्याजुअल किन?
सेम। खै त्यो चाहिँ थाहा भएन।
त्यही हो। Thank you so much. तपाईँको नाम?
मेरो नाम जीवन खत्री।
Vishnu Oli.
म एउटा क्वेसन सोध्छु है हजुरहरूलाई। What would you prefer, girls with makeup or without makeup?
Without makeup.
Sometime light makeup,
Light makeup भन्नाले
हल्का फुल्का
हल्का फुल्का गरेर मनपर्छ तर हेभी गरेर चाहिँ मनपर्छ।
हेभी चाहिँ यस।
अनि तपाईँलाई चाहिँ विदाउट मेकअपै भन्नुभयो होइन, why?
Simple natural beauty नै मलाई बेस्ट नै लाग्छ, त्यही भएर।
नेचुरल ब्युटी नै बेस्ट लाग्छ। तर कति केटाहरूले त भन्छ नि, भन्ने बेला चाहिँ नेचुरल ब्युटी एकदम बेस्ट लाग्छ भन्छ होइन, तर हेर्ने बेलामा चाहिँ मतलब नेचुरल ब्युटी भएको केटीहरू खासै रुचाउँदैन नि।
होइन, हेर्दाखेरि त अब आँखाले देख्यो भने त हेर्नै परिहाल्यो, त्यही मन चाहिँ नेचुरल ब्युटी मनपर्छ। हेर्दाखेरि त अब आँखाले भ्याएसम्म त जताकतै नै हेरिन्छ।
अनि तपाईँलाई चाहिँ किन like light makeup?
Light makeup अब ब्युटिनेस अलिकति होइन, कसैको अब हुन्छ नि अलिकति थोरै मेकअप गरेपछि अलिकति राम्रो देखिन्छ होला सायद। अब हामीलाई चाहिँ थाहा भएन मेकअप बारेमा होइन। अब मेकअप
होइन मेकअप तपाईँलाई चाहिँ कस्तो अब केटीमा चाहिँ केटीलाई हेर्दाखेरि चाहिँ होइन विथ मेकअप मनपर्छ कि विदाउट मेकअप मनपर्छ भनेर सोधेको कि तपाईँलाई। अब तपाईँले लाइट मेकअप भन्नुभयो होइन, अनि त्यो चाहिँ किन लाइट मेकअप, मतलब नेचुरल ब्युटीवाला त्यो यत्तिकै विदाउट मेकअपवाला केटीहरू अलिक राम्रो लाग्दैन कि अलिक के अर्कै लाग्छ कि कस्तो लाग्छ भनेर सोधेको।
अब हेभी मेकअप गरे पनि त्यति राम्रो देखिन्न होला सायद होइन, मलाई पनि त्यति खास राम्रो त लाग्दैन। अब नेचुरल ब्युटी भन्दा पनि अलिअलि मेकअप गरेर राम्रो लाग्छ मलाई।
अलि हल्का फुल्का मेकअप गरेर, हल्का फुल्का मेकअप गर्ने खालको केटीलाई डेट गर्नु भएको छ कि क्या हो अहिले?
छैन, म सिङ्गल नै आएछु म।
आजसम्म सिङ्गलै हो तपाईँ? अब 2020मा,
सिङ्गल भएर त्यत्तिकै पार्कमा यत्तिकै साथी साथी हिँडिरहेको छु नि,
अब 2020मा अब नयाँ बनाउने प्रोसेस होला नि त तपाईँको अब।
प्रोसेस चलिरहेछ, सायद सक्सेस होला, यही कामना गरौँ होइन।
अब हजुर, अब अर्को क्वेसन पनि यसमा मैले जोड्न चाहेँ। केटीहरू चाहिँ सर्ट्समा अनि स्कर्टमा सेक्सी लाग्छ कि कुर्तामा ट्रेडिसनल ड्रेसमा सेक्सी लाग्छ?
सेक्सी त अब स्कर्ट्समै लाग्छ होला है। अब
तपाईँलाई चाहिँ हेर्दाखेरि केमा लाग्छ?
मलाई कुर्ता सुरुवालमा
कुर्ता सुरुवालमा। अनि तपाईँलाई?
हेर्दाखेरि स्कर्ट नै सेक्सी हुन्छ, तर मन चाहिँ कुर्ता सुरुवाल नै मनपर्छ।
भनेपछि स्कर्ट लगाएको केटीहरू मन पर्दैन भन्न किन नि?
त्यस्तो हुन्छ नि, आफ्नो वेस्टर्न कल्चर इन्ट्री भए जस्तो लाग्छ, त्यही भएर वेस्टर्न कल्चर खासै मन पर्दैन, आफ्नो कल्चर नै बेस्ट नै लाग्छ, त्यही भएर।
त्यो गर्ल्सहरूले छोटो ड्रेस लाउँदैमा वेस्टर्न कल्चरमै गएको हुन्छ र? अब भनेपछि त हजुरले नि कलर गर्नुभएको छ कपालमा, त्यो नि वेस्टर्न कल्चरै भन्न मिल्छ त हामीले।
त्योभन्दा अनि हल्का हुन्छ नि,
हजुर,
पहिलेका मान्छेहरूले जुन मन पराउँछ नि त्यो नै त्यही रीति नै अगाडि नै चल्दाखेरि आफ्नो समाजमा राम्रो हुन्छ। अनि त्यो सोसाइटी हजुर हजुर सर्ट लगायो भने हल्का भल्गर जस्तो मानिन्छ क्या, त्यही भएर मन पर्दैन।
राम्रो सोसाइटी अनुसारको भेष गर्नुपर्छ भन्न खोज्नु भएको।
यस्तो अब सबैलाई चाहिँ अब गर्लफ्रेन्ड चाहिँ अलिकति स्कर्टवाला सेक्सी नै चाहिन्छ होइन, तर वाइफ चाहियो भने चाहिँ सबैले संस्कारी खोज्छ नि त, संस्कारी भन्दा बित्तिकै कुर्ता सुरुवालतिर त्यस्तो भएर होला नि।
तर मलाई चाहिँ चाहिँदैन है त्यस्तो।
भनेपछि अब गर्लफ्रेन्डको र वाइफको पनि कुरा आइहाल्यो यहाँ होइन। गर्लफ्रेन्ड चाहिँ किन त्यो स्कर्ट लाउने अनि वाइफ चाहिँ एकदमै किन ऊ हुनुपर्ने त, कल्चरल टाइपको हुनुपर्ने?
अब गर्लफ्रेन्डलाई नै वाइफ बनाउने होइन र कि टाइम पास मात्रै हेर्नुभएको छ?
खोइ त्यो भरि मलाई थाहा भएन होइन, सिङ्गल मान्छे। अब त्यही नै होला, सबैलाई प्रिफर चाहिँ अलिकति संस्कारी खोज्नु पर्यो नि, त्यही हो।
तर प्रेफर चाहिँ त्यही गर्नुहुन्छ। Thank you.
Magar.
कता बस्नुहुन्छ?
म बबरमगर।
अनि के पढ्दै हुनुहुन्छ कि काम गर्दै?
अहिले diploma civil engineer first year.
ए, अनि हजुर चाहिँ यहाँ घुम्न आउनु भएको?
हजुर।
म एउटा क्वेसन सोध्छु है हजुरलाई, what would you prefer होइन, girls with makeup or without makeup, के लाग्छ तपाईँलाई?
म चाहिँ गर्ल्स विदाउट मेकअप चाहिँ अलि मनपर्छ होइन, किनकि अब मेकअपमा त अब धेरै केमिकलहरू हुन्छ नि त।
किन? हजुर,
अब त्यो अब उनीहरू एकछिनको लागि त राम्रै हो होइन, तर पछि अब फ्युचरको लागि अलिक नराम्रो हुन्छ नि। मतलब उनीहरूको अब हेल्थको लागि पनि नराम्रो हुनुभयो, अब एकछिनको लागि राम्रो भयो त भएन नि।
भनेपछि गर्ल्सको हेल्थको बारेमा चाहिँ एकदमै तपाईँ सोच्नुहुन्छ। त्यही हेल्थकै कारणले गर्दाखेरि मात्रै हो कि अब कतिजनाले त भन्नुहुन्छ नि त गर्ल्स त्यो मेकअपमा त पुरै त्यो विदाउट मेकअप त एकदमै डिफ्रेन्टै देख्नुहुन्छ भनेर भन्नुहुन्छ कि, तपाईँ यो भनाइलाई चाहिँ सहमत गर्नुहुन्छ?
म गर्दिनँ।
किन? भनेपछि हजुरलाई नेचुरल ब्युटी नै मनपर्छ, विथ मेकअप चाहिँ मन पर्दैन। अब अर्को क्वेसन पनि सोधिहालेँ है त, यसमा जोडिदिइहालेँ। गर्ल्स विथ ट्रेडिसनल ड्रेस अब जस्तै कुर्ता साडीहरूमा मनपर्छ कि प्यान्ट र त्यो सर्ट्सहरूमा मिनी स्कर्टहरूमा चाहिँ राम्रो लाग्छ तपाईँलाई बढी?
अब त्यो गर्ल्सको हुन्छ होइन, अब आफ्नो चोइस हुन्छ, त्यही पनि अब ट्रेडिसनल ड्रेसमा
तपाईँलाई चाहिँ हेर्दाखेरि चाहिँ कुन चाहिँ मनपर्छ?
अब सिम्पल ड्रेस, अब कल्चर ड्रेस भन्छ, ट्रेडिसनल ड्रेस नै।
ए, मतलब कुर्ता सुरुवालहरू लगाएको त्यस्तै मनपर्छ। Thank you. तपाईँको नाम?
मेरो नाम बाल ऋषि पाण्डे।
हजुरलाई एउटा प्रश्न गर्छु है म। हजुरलाई चाहिँ केटीहरू चाहिँ मेकअपमा राम्रो लाग्छ कि मेकअप बिना राम्रो लाग्छ?
अब केटीहरू मेकअप भन्दा पनि यस्तो हुन्छ कि फ्रेस भएको, जस्तै मेकअप विहीन राम्रो लाग्छ।
हजुर, मेकअप विहीन राम्रो लाग्छ। किन?
किनकि अब मेकअप गरेर राम्रो हुनुभन्दा पनि स्वाभाविक उसमा भएको अनुहार नै ठिक लाग्छ।
तपाईँलाई चाहिँ त्यस्तै मनपर्छ होइन?
हजुर।
अनुहारको साथसाथै अनि बानी व्यवहार पनि राम्रो भएको मनपर्छ तपाईँलाई?
हजुर, एकदमै।
तपाईँहरूलाई चाहिँ केटी मान्छेले चाहिँ ट्रेडिसनल ड्रेस हुन्छ नि, साडी कुर्ता सुरुवालमा राम्रो बढी राम्रो देख्नुहुन्छ कि तपाईँले उसमा स्कर्टमा प्यान्टमा राम्रो देख्नुहुन्छ?
अब ग्रामीण क्षेत्रको हिसाबले भन्दाखेरि साडी चोलामा एकदमै मनपर्छ। सहरी क्षेत्रमा कुर्ता सुरुवालमा ठिक लाग्छ मलाई।
ए, तपाईँलाई भनेपछि कुर्ता सुरुवालै बढी मनपर्छ अरूभन्दा?
हजुर।
किन?
केटीहरूको पहिरन नै त्यही हो जस्तो लाग्छ मलाई।